नमस्ते साथीहरू, आजको भिडियोमा नेप्सेमा सूचीकृत विभिन्न कम्पनीहरूले भटाभट चाहिँ लाभांश घोषणा गरिरहेका छन्। लाभांश सिजन पनि हो हैन। अब यो भिडियोमा स्पेसल्ली भनेको चाहिँ अहिलेसम्म चाहिँ बुक क्लोज नभएका है, डिभिडेन्ड धेरै कम्पनीहरूले डिभिडेन्ड घोषणा गरिसकेको छ हैन, धेरैको बुक क्लोज पनि भइसकेको छ। यो भिडियोमा मैले कभर गर्न खोजेको के हो भने अहिलेसम्म डिभिडेन्ड घोषणा गरिसकेका, लाभांश घोषणा गरिसकेका हैन, तर चाहिँ अहिलेसम्म बुक क्लोज मिति नतोकिएका र बुक क्लोज नभएका प्लस बुक क्लोज मिति तोकिसकेका र बुक क्लोज नभएका कम्पनीहरू जसलाई चाहिँ हामीले किन्यौँ भने ती कम्पनीहरूले घोषणा गरेको लाभांश हामीले मजाले प्राप्त गर्न सक्छौँ हैन। टोटल 11वटा कम्पनी छन्। आजको यो भिडियोमा मैले कभर गरेको चाहिँ 11वटा कम्पनीहरूले चाहिँ डिभिडेन्ड घोषणा गरिसकेका छन् हैन। जसमध्येमा 3वटा कम्पनीले चाहिँ बुक क्लोज मिति तोकिसक्यो, जसमा एउटा कम्पनीको बुक क्लोज पनि भइसकेको छ भने दुईटा कम्पनीको चाहिँ बुक क्लोज हुनै बाँकी छ। बाँकी 8वटा कम्पनीहरूले चाहिँ बुक क्लोज मिति पनि तोकेको छैन र तिनीहरूको बुक क्लोज अहिलेसम्म चाहिँ भएको छैन। तिनीहरूले घोषणा गरेको डिभिडेन्ड हामीले मजाले प्राप्त गर्न सक्छौँ। अब पहिलो कम्पनी छ कमर्सियल ब्याङ्किङ सेक्टरको कमर्सियल ब्याङ्क अन्तर्गतको एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क है। अब यो एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको मार्केट प्राइस भनेको अहिले चाहिँ 318 रुपियाँ कम्पनीको मार्केट प्राइस चलिरहेछ होइन। अब 52 हप्ताको हाई भनेको चाहिँ 359सम्म पुगेको थियो भने लो चाहिँ 277सम्म झरेको कम्पनी हो। अब यो कम्पनीको इपिएस 21 रुपियाँ 54 पैसा यो कम्पनीले चाहिँ कमाइरहेको छ एक किता सेयर बराबर होइन। अब यसको रिटर्न अन इक्विटी 12% छ र बुक भ्यालु कम्पनीको चाहिँ 243 रुपियाँ कम्पनीको बुक भ्यालु छ। अब यो कम्पनीले गत वर्षको मुनाफाबाट यो वर्ष 3.25% बोनस सेयर अनि 9.75% क्यासको रूपमा डिभिडेन्ड घोषणा गरेको छ। टोटल 13% डिभिडेन्ड भयो। अब यो कम्पनीको बुक क्लोज मिति तोकिएको छैन है। यो कम्पनीले घोषणा गरेको 13% डिभिडेन्ड तपाईँले मजाले प्राप्त गर्न सक्नुहुन्छ। अहिलेसम्म यसको बुक क्लोज मिति तोकिएको छैन। जब यसको बुक क्लोज मिति तोकिन्छ, अब बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म तपाईँले यो कम्पनीलाई किनेर राख्नुहुन्छ अर्थात् तपाईँ होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 13% लाभांश तपाईँले मजाले प्राप्त गर्न सक्नुहुन्छ। अब त्यसै गरेर दोस्रो कम्पनी छ हाइड्रो पावर सेक्टर कम्पनी है। यो हाइड्रो पावर सेक्टरको Sigti hydro power energy limited SHEL। यसको अहिले चाहिँ बजार मूल्य भनेको 290 रुपियाँ कम्पनीको बजार मूल्य छ। अब हिजो मात्र यसको भोल्युम हेर्ने हो भने 2.75%ले भोल्युममा चाहिँ गिरावट आएको छ होइन। अब यो कम्पनी चाहिँ एक वर्षको हाई भनेको 336सम्म पुगेको थियो भने 230सम्म पनि लोसम्म झरेको कम्पनी हो होइन। अब यसको इपिएस चाहिँ 5 रुपियाँ 17 पैसा कम्पनीको इपिएस छ होइन। Price to book value ratio 2 गुणाले महँगो देखिन्छ। रिटर्न अन इक्विटी चाहिँ 4% र बुक भ्यालु भनेको कम्पनीको 109 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड यो कम्पनीले 5% बोनस सेयर र यसको चाहिँ कर प्रयोजनको लागि भने क्यासको रूपमा चाहिँ दिएको छैन है। तपाईँहरूले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने यो कम्पनीले अहिले बोनस मात्रै घोषणा गरेको छ होइन। अब बोनस घोषणा गरिसक्यो भने तपाईँले यसको कर तपाईँले आफै तिर्नुपर्छ है। यो कम्पनीले दोस्रो नोटिस निकाल्छ, नोटिस निकाल्यो भने तपाईँले कर तिरेको प्रमाणसहित यो कम्पनीलाई पेस गर्नु भने बल्ल यो कम्पनीले घोषणा गरेको 5% बोनस सेयर तपाईँको खातामा आउँछ है। यो कुरो ध्यान दिनु होला। सिगटी हाइड्रो पावरमा तपाईँ लगानी गर्दै हुनुहुन्छ अर्थात् तपाईँले पहिले लगानी गर्नु भएको थियो भने यो कम्पनीले 5% मात्र बोनस सेयर घोषणा गरेको छ। यसको कर प्रयोजनको लागि भने क्यासको रूपमा कुनै पनि दिएको छैन है। तपाईँले यसको कर चाहिँ आफै तिर्नुपर्छ, यो चाहिँ ध्यान दिनु होला होइन। अब यसको पनि अझै बुक क्लोज मिति तोकिएको पनि छैन, बुक क्लोज भएको पनि छैन। जब यसको बुक क्लोज मिति तोकिन्छ, बुक क्लोज मिति तोकिसके पछाडि बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म तपाईँले यो कम्पनीलाई किन्नुहुन्छ अथवा होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 5% बोनस सेयर तपाईँले चाहिँ मजाले प्राप्त गर्न सक्नुहुन्छ। अब त्यसपछि अर्को कम्पनी छ, यो पनि हाइड्रो पावर सेक्टरै कम्पनी हो, Mid Solu hydro power company limited है, MSHL। यसको अहिलेको मार्केट प्राइस भनेको 901 रुपैयाँ छ होइन। अब हिजो मात्र यसको भोल्युम हेर्ने हो भने 2.38%ले भोल्युममा चाहिँ गिरावट आएको थियो। अब एक वर्षको हाई भनेको कम्पनी 1104 रुपियाँसम्म हाई पुगेको थियो भने लो भनेको 828सम्म झरेको कम्पनी हो त्यो बेलामा होइन। अब यसको इपिएस हेर्ने हो भने 18 रुपियाँ 52 पैसा कम्पनीको इपिएस छ। Price to book value ratio 7 गुणाले महँगो छ। अब रिटर्न अन इक्विटी 16% र बुक भ्यालु कम्पनीको चाहिँ 120 रुपियाँ कम्पनीको छ बुक भ्यालु छ अहिले। अब यो कम्पनीले गत वर्षको मुनाफाबाट यो वर्ष यो कम्पनीले 15% बोनस सेयर र यही बोनस बापतको कर प्रयोजनको लागि भन्ने क्यासको रूपमा 0.79% क्यास योले चाहिँ डिभिडेन्ड घोषणा गर्यो।
टोटल 15.79% डिभिडेन्ड भयो। अब यसमा चाहिँ कर तपाईँले तिर्नु परेन, करको रूपमा भनेर यसले क्यासको रूपमा ठ्याक्क कर हुने हिसाबले दिइसकेको छ भने तपाईँले चाहिँ जो योभन्दा अगाडि मैले सिगटी हाइड्रो पावरको कुरा गरेको थिएँ नि होइन, उसले त क्यासको रूपमा त दिएको थिएन कर प्रयोजनको लागि भनेर, अनि त्यही भएर तपाईँले त्यसमा चाहिँ कर तिर्नुपर्ने हो। अब यसमा चाहिँ कर तिरिसकेको छ है। अब यसको पनि बुक क्लोज मिति अहिलेसम्म तोकिएको छैन होइन। जब बुक क्लोज मिति तोकिन्छ, बुक क्लोज मिति तोकिसके पछाडि बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म तपाईँले कम्पनीलाई किनेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 15.79% डिभिडेन्ड तपाईँले मजाले प्राप्त गर्न सक्नुहुन्छ। अब त्यसै गरेर अर्को कम्पनी छ कमर्सियल ब्याङ्किङ सेक्टरको कम्पनी हो यो चाहिँ होइन, स्ट्यान्डर्ड चार्टर ब्याङ्क SCB। यसको अहिले चाहिँ बजार मूल्य 338 रुपियाँ बजार मूल्य छ। अब हिजो मात्र यसको भोल्युम भने 0.59% भोल्युममा चाहिँ गिरावट आएको छ होइन। अब एक वर्षको हाई भनेको यो कम्पनी 717 सम्म पुगेको थियो है, हाई कारोबार भएको भनेको लो चाहिँ 600 सम्म पनि झरेको कम्पनी हो होइन। अब यो कम्पनीको इपिएस अहिले 30 रुपियाँ 17 पैसा यो कम्पनीको चाहिँ इपिएस छ होइन। Price to book value ratio भने दुई गुणाले महँगो छ। रिटर्न अन इक्विटी चाहिँ यो कम्पनी 14% र बुक भ्यालु भनेको 216 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु छ। अब यो कम्पनीले डिभिडेन्ड भनेको बोनसको रूपमा दिएन है, टोटल यो कम्पनीले 19% क्यास मात्रै दिएको छ होइन। अब त यो कम्पनीबाट बोनस हामीले चाहिँ एक्सपेक्ट गर्ने कुरो भएन, किनकि अब यसले बोनस घोषणा गरिसक्यो होइन। राम्रो कम्पनी थियो, बोनस क्यापेसिटी पनि राम्रै थियो, अब आफ्नै क्यापेसिटी अनुसार घोषणा गर्यो, तर यसले चाहिँ क्यासको रूपमा घोषणा गर्यो भने अब यसको पनि बुक क्लोज मिति अहिलेसम्म चाहिँ तोकिएको छैन। अब यदि बुक क्लोज मिति तोकिन्छ भने बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म तपाईँले कम्पनीलाई किन्नुहुन्छ अर्थात् तपाईँले होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीको सेयर तपाईँ बन्नुहुन्छ र यो कम्पनीले घोषणा गरेको 19% लाभांश तपाईँले चाहिँ मजाले प्राप्त गर्नुहुन्छ, विशेष गरेर यो क्यास लाभांश है। अब त्यसै गरेर अर्को कम्पनी छ हाइड्रो पावर सेक्टर कम्पनी हो, यो चाहिँ Arun valley hydro power development company limited है। यसको बजार मूल्य 284 रुपियाँ बजार मूल्य छ होइन। अब हिजो मात्र यसको भोल्युम हेर्नु 0.84% भोल्युममा पनि गिरावट आएको छ। 52 हप्ताको हाई भनेको चाहिँ 323 सम्म पुगेको थियो, लो भनेको 241 सम्म पनि झरेको कम्पनी हो यो होइन। अब यो कम्पनीको इपिएस अहिले 11 रुपियाँ 65 पैसा कम्पनीको इपिएसै छ होइन। Price to book value ratio भनेको चाहिँ 2.53 गुणाले महँगो छ, 10.94% यसको रिटर्न अन इक्विटी छ। अब बुक भ्यालु भनेको यो कम्पनीको चाहिँ 112 रुपियाँ 25 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब यो कम्पनीले गत वर्षको मुनाफाबाट यो वर्ष 8% बोनस सेयर दियो होइन। अब यही बोनसमा लाग्ने कर बाबतको भनेर क्यासको रूपमा यो कम्पनीले चाहिँ 0.42% क्यास गरेर टोटल 8.42% यो कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरेको छ होइन। अब यसको पनि बुक क्लोज मिति अहिलेसम्म चाहिँ तोकिएको छैन है। अब यो कम्पनीले बुक क्लोज मिति तोकिसके पछाडि बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म तपाईँले यो कम्पनीलाई किन्नुहुन्छ अर्थात् तपाईँले यो कम्पनीलाई होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 8.42% लाभांश तपाईँले चाहिँ मजाले प्राप्त गर्न सक्नुहुन्छ। अब त्यसै गरेर अर्को कम्पनी छ डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गतको डेभलपमेन्ट ब्याङ्क छ महालक्ष्मी विकास ब्याङ्क लिमिटेड है। अब यसको बजार मूल्य 384 रुपियाँ छ। अब हिजो मात्र यसको भोल्युम हेर्ने भने 0.85%ले चाहिँ भोल्युममा गिरावट आएको थियो होइन। अब यो कम्पनी एक वर्षको हाई भनेको 467 रुपियाँ यसको हाई कारोबार भएको थियो भने लो भनेको 356 सम्म पनि झरेको कम्पनी हो होइन। अब यो कम्पनीको इपिएस 11 रुपियाँ 79 पैसा कम्पनीले कमाइरहेछ होइन। अब यसको price to book value ratio भने दुई गुणाले महँगो छ, रिटर्न अन इक्विटी चाहिँ 7% र बुक भ्यालु भनेको 166 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब यो कम्पनीले गत वर्ष मुनाफाबाट यो वर्ष भनेको 5% बोनस दियो होइन, अनि 5.37% क्यासको रूपमा दिएको छ। टोटल भनेको 10.37% यो कम्पनीले डिभिडेन्ड घोषणा गरेको छ। यसको पनि बुक क्लोज मिति अहिलेसम्म चाहिँ तोकिएको छैन। यदि यो कम्पनीको बुक क्लोज मिति तोकिन्छ भने बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म तपाईँले यो कम्पनीलाई किनेर राख्नुहुन्छ अथवा होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 10.37% डिभिडेन्ड तपाईँले मजाले प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को कम्पनी छ इन्भेस्टमेन्ट सेक्टरको नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड है, नेफ्रा भन्छ यसलाई चाहिँ होइन। अब यसको बजार मूल्य 270 रुपैयाँ छ। अब हिजो मात्र यसको भोल्युम हेर्ने 0.95%ले भोल्युममा पनि गिरावटै आएको छ होइन। अब 52 हप्ताको अर्थात् एक वर्षको हाई भनेको यो 321 सम्म पुगेको कम्पनी हो भने लो चाहिँ 243 सम्म पनि झरेको थियो कम्पनी होइन। अब यसको इपिएस होइन 5 रुपियाँ 34 पैसा कम्पनीको चाहिँ इपिएस छ अहिले। Price to book value ratio भने दुई गुणाले महँगो छ। रिटर्न अन इक्विटी कम्पनीको 4% छ र बुक भ्यालु भनेको यो कम्पनीको चाहिँ 118 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु छ। अब यो कम्पनीले गत वर्षको मुनाफाबाट यो वर्ष भनेको बोनस चाहिँ दिएन है, बोनसको रूपमा 0 छ।
यो कम्पनीले टोटल क्यास मात्रै डिभिडेन्ड दिएको छ। क्यास भनेको 6.32% कम्पनीले क्यास डिभिडेन्ड दियो होइन। अब यसको पनि बुक क्लोज मिति अझै तोकिएको छैन। यदि बुक क्लोज मिति तोकिन्छ भने बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म तपाईँले किन्नुहुन्छ अथवा होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 6.32% लाभांश तपाईँले चाहिँ मजाले प्राप्त गर्न सक्नुहुन्छ। अब त्यसै गरेर अर्को कम्पनी छ हाइड्रो पावर सेक्टर कम्पनी छ सिक्लेक्स हाइड्रो पावर है। यो कम्पनीको बजार मूल्य 644 छ। अब हिजो मात्र यसको भोल्युम हेर्नु 0.54%ले भोल्युममा चाहिँ गिरावट आएको छ होइन। अब यो कम्पनीको एक वर्षको हाई भनेको चाहिँ 1419सम्म हाई कारोबार भएको थियो भने लो चाहिँ 613सम्म पनि झरेको कम्पनी हो होइन। अब यसको इपिएस चाहिँ 9 रुपियाँ 12 पैसा कम्पनीको इपिएस छ। Price to book value ratio भने 5 गुणाले महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 7% छ र यो कम्पनीको बुक भ्यालु भनेको 115 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब यो कम्पनीले घोषणा गरेको डिभिडेन्ड भनेको 15% बोनस सेयर घोषणा गरेको छ होइन। 0.79% क्यास गरेर टोटल चाहिँ 15.79% कम्पनीले डिभिडेन्ड घोषणा गरिसकेको छ। यसको पनि बुक क्लोज मिति अझै तोकिएको छैन है। बुक क्लोज मिति तोकिसके पछाडि बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म किन्नुहुन्छ अर्थात् होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 15.79% लाभांश तपाईँले मजाले प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरेर अर्को कम्पनी छ सोल्टी होटल है, एसएचएल। यसको मार्केट प्राइस भनेको 540 रुपियाँ कम्पनीको मार्केट प्राइस छ होइन। अब हिजो मात्र यसको भोल्युम हेर्नु 0.41%ले भोल्युममा पनि गिरावट आएको छ। अब 52 हप्ताको अर्थात् एक वर्षको हाई भनेको 612सम्म पुगेको थियो कम्पनी भने अब लो भनेको चाहिँ 463सम्म पनि झरेको थियो कम्पनी होइन। अब यसको इपिएस भनेको चाहिँ 6 रुपियाँ 56 पैसा कम्पनीको इपिएस छ होइन। Price to book value ratio भनेको 19 गुणा महँगो देखिन्छ। रिटर्न अन इक्विटी 26%। अब यो कम्पनीको बुक भ्यालु भनेको एकदमै कम छ, 27 रुपियाँ 16 पैसा कम्पनीको चाहिँ बुक भ्यालु छ है। अब डिभिडेन्ड यो कम्पनीले 15% चाहिँ डिभिडेन्ड घोषणा गरेको छ होइन। 15% चाहिँ बोनसको रूपमा डिभिडेन्ड घोषणा गरेको छ अनि 16.58% क्यासको रूपमा डिभिडेन्ड घोषणा गरेको छ है। टोटल 31.58% यो कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरेको छ। अब हामीले यो कम्पनीको डिभिडेन्ड खाने बेलामा अरू कम्पनीको त फेस भ्यालु 100 रुपियाँ हुन्छ र हामीले सबै कम्पनीहरूको त्यही 100 रुपियाँका हिसाबले क्यालकुलेट गर्छौँ। तर यो कम्पनीले भनेको 31% घोषणा गरे पनि यसको फेस भ्यालु भने 10 रुपियाँ मात्रै हो है। अब तपाईँको सेयर सङ्ख्या इन्टु यसको फेस भ्यालु भने 10 हो, अनि त्यसपछि 10ले गरिसके पछाडि अब यसले डिभिडेन्ड कति घोषणा गर्यो त्यसैलाई क्यालकुलेट गर्यो भने तपाईँ आफै थाहा पाइहाल्नु कति कम्पनीले डिभिडेन्ड घोषणा गर्यो भन्ने कुरो। अब यो कम्पनीको पनि बुक क्लोज मिति चाहिँ तोकिसकेको छ है। अब यो कम्पनीको बुक क्लोज मिति भनेको नोभेम्बर 21मा यो कम्पनीको बुक क्लोज मिति तोकिएको छ भने अझै यसको टाइम चाहिँ छ है। नोभेम्बर 21 भनेपछि तपाईँले नोभेम्बर 20 तारिकसम्म तपाईँले यो कम्पनीलाई किन्नुहुन्छ अर्थात् तपाईँले होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 31.58% लाभांश तपाईँले चाहिँ मजाले प्राप्त गर्न सक्नुहुन्छ। तर यसको फेस भ्यालु भने 10 रुपियाँ मात्रै हो है, त्यो चाहिँ ध्यान दिनु होला। अब 31% डिभिडेन्ड घोषणा गर्यो भन्ने बित्तिकै फुर्र नहुनु होला कि यसको फेस भ्यालु त्यो पनि हेर्नु होला है। अब त्यसपछि अर्को कम्पनी छ माइक्रो फाइनान्स सेक्टर कम्पनी हो, यो चाहिँ आरएसडिसी लघुवित्त वित्तीय संस्था लिमिटेड आरएसडिसी। अब यसको अहिले मार्केट प्राइस हुन 633 रुपियाँ कम्पनीको चाहिँ मार्केट प्राइस छ होइन। 0.70%ले भोल्युममा चाहिँ वृद्धि भएको छ। अरू सबै कम्पनी घटे पनि यो कम्पनीको भोल्युममा चाहिँ हिजो वृद्धि भएको छ है। अब 0.70%ले भोल्युममा चाहिँ वृद्धि भएको छ होइन। 52 हप्ताको अर्थात् एक वर्षको हाई भनेको 848सम्म पुगेको थियो कम्पनी भने लो चाहिँ 595सम्म झरेको कम्पनी हो होइन। अब यसको इपिएस हेरौँ भने इपिएस 8 रुपियाँ 17 पैसा कम्पनीको चाहिँ इपिएस छ होइन। Price to book value ratio भनेको 4 गुणाले महँगो छ। रिटर्न अन इक्विटी कम्पनी हो 7% र यो कम्पनीको बुक भ्यालु भनेको 128 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु। अब यो कम्पनीले डिभिडेन्डको रूपमा बोनस चाहिँ दिएन यो वर्ष है, टोटल 8% मात्रै क्यास दिएको छ होइन। अब यसको पनि बुक क्लोज मिति तोकिसकेको छ, 2025 नोभेम्बर 11 यो कम्पनीको बुक क्लोज मिति तोकिएको छ भने अब झन्डै तपाईँको आइतबार सोमबार होइन, आइतबारसम्म तपाईँले यो कम्पनीलाई किनिसक्नु होला है। आइतबारसम्म किन्नुभयो भने यो कम्पनीले घोषणा गरे 8% नगद लाभांश तपाईँले मजाले प्राप्त गर्न सक्नुहुन्छ। अब त्यसै गरेर आजको भिडियोको लास्ट नम्बरको कम्पनी छ डेभलपमेन्ट ब्याङ्क हो यो चाहिँ होइन, मितेरी डेभलपमेन्ट ब्याङ्क लिमिटेड एमडिबी। अब यसको मार्केट प्राइस भनेको 590 रुपियाँ यो कम्पनीको चाहिँ मार्केट प्राइस छ होइन। 0.03%ले भोल्युममा चाहिँ गिरावट आएको छ है। अब 52 हप्ताको अर्थात् एक वर्षको हाई भनेको चाहिँ 755सम्म यो कम्पनीको हाई कारोबार भएको थियो भने लो चाहिँ 534सम्म पनि झरेको कम्पनी हो होइन।
अब यो कम्पनीको इपिएस भनेको 8 रुपियाँ 29 पैसा यो कम्पनीको त इपिएस छ हैन। Price to book value ratio भनेको 4 गुणाले महँगो देखिन्छ। रिटर्न अन इक्विटी भनेको 8% छ यसको। अब बुक भ्यालु भनेको 143 रुपियाँ यो कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब यो कम्पनीले चाहिँ डिभिडेन्डको रूपमा गत वर्षको मुनाफाबाट यो वर्ष भनेको चाहिँ बोनसको रूपमा यसले पनि दिएन है, 10% क्यास मात्रै दिएको छ हैन। अब यसको पनि बुक क्लोज मिति तोकिसकेको छ 2025 नोभेम्बर 9 भनेको छ। आज नोभेम्बर 9 भनिसके पछाडि अब आज शुक्रबार 7 तारिक हो, भोलि शनिबार 8 तारिक हुन्छ। अब 9 तारिक भने बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म किनिसकेको हुनुपर्छ भन्न खोजेको खासमा हैन। अब भोलि शनिबार यसको कारोबार त पक्कै पनि हुँदैन। अब भनेपछि तपाईँले हिजै बिहिबारको दिन तपाईँले यो कम्पनीलाई किन्नु भएको थियो अर्थात् तपाईँले यो कम्पनीलाई होल्ड गरेर राख्नु भएको थियो भने यो कम्पनीले घोषणा गरेको 10% लाभांश तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब चाहिँ यसको चाहिँ यहाँ स्टार्टअप्समा ओपनै भए पनि तर चाहिँ अब यसको बुक क्लोज भइसक्यो भनेर बुझ्नुहोस्, किनकि 9 तारिक तोकिया छ यहाँ। अब 9 तारिक भनेको आइतबारको दिन पर्छ हैन। तपाईँले चाहिँ बुक क्लोज हुनुभन्दा एक दिन अगाडि भनेपछि त 8 तारिकसम्म तपाईँले किनिसक्नुपर्छ। 8 तारिक भनेको शनिबारको दिन पर्छ, शनिबारको दिन यसको कारोबार हुँदैन। आज शुक्रबार 7 तारिकमा पनि हुँदैन। भनेपछि तपाईँले चाहिँ 6 तारिक अर्थात् हिजो बिहिबारसम्म तपाईँले कम्पनीलाई किन्नु भएको थियो भनेपछि तपाईँ चाहिँ यो कम्पनीको सेयर धनी हुनुभयो र यो कम्पनीले घोषणा गरेको 10% लाभांश तपाईँले चाहिँ मजाले प्राप्त गर्न सक्नुहुन्छ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।